र हाम्रो निष्कर्ष के हो भनेदेखि संविधान निर्माण गर्ने बेलामा मात्रै होइन, संविधान कार्यान्वयनको एउटा निश्चित कालखण्डसम्म हामी राजनीतिक दलहरूका बीचमा एउटा जीवन्त सहकार्यको आवश्यकता छ भन्ने हाम्रो हिजोको अनुभूति हो र हिजो हामी त्यो निष्कर्षमा पुगेका हौँ। र यो चाहिँ सहकार्य व्यवस्थापिका संसदभित्र रहेका राजनीतिक दलहरूका बीचको सहकार्य संविधान निर्माण गर्नका लागि मात्रै होइन, संविधान निर्माण गरेपछिको एउटा निश्चित समयसम्म संविधानको कार्यान्वयनका लागि पनि यो सहकार्य आवश्यक छ भन्ने निष्कर्षमा हामी पुगेका हौँ। र त्यो निष्कर्षलाई हिजो नै हामीले चाहिँ मिडियाका माध्यमबाट सार्वजनिक गरि पनि सकेका हौँ, त्यति बेलै सार्वजनिक गरि पनि सकेका हौँ। र त्यति बेला यहाँले थाहा पाउनुभएको छ कि त्यति बेला भएको के थियो भनेदेखि अहिले 16 बुँदे सहमतिको पृष्ठभूमिमा चार दलका नेताहरूका बीचमा यो चाहिँ छलफल भएको हो कि अहिले नेपाली कङ्ग्रेसका नेता सभापति सुशील कोइरालाजीको नेतृत्वमा सरकार छ र संविधान बनेपछि, संविधान जारी भएपछि, संविधान घोषणा भएपछि प्रधानमन्त्रीको जिम्मेवारीबाट सुशील कोइरालाजी मुक्त हुनुहुनेछ र नेकपा एमालेको संसदीय दलको नेता, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा अर्को नयाँ सहमतिको सरकार बन्नेछ भन्ने कुरामा प्रमुख राजनीतिक दलहरूका बीचमा, चार दलका शीर्ष नेताहरूका बीचमा सहमति बनेको विषय हो। र त्यो सहमति केवल चार दलका बीचमा मात्रै सीमित रहेन, त्यो सहमतिलाई व्यवस्थापिका संसदभित्र रहेका अरू दलहरूले पनि त्यतिकै उत्साहजनक ढङ्गले त्यसलाई उपयुक्त ठहर्याउनु भएको हो। र हिजो मात्रै पनि यहाँले अब यो चाहिँ मिडियामा आइ पनि सकेको छ, यहाँहरूको सबै नोटिसमा छ। हिजो मात्रै हामी सम्माननीय राष्ट्रपतिज्यूले सरकार गठनका लागि, सहमतिका साथ सरकार गठनका लागि पहल गर्न आह्वान गर्नुभएपछि चाहिँ हिजो मात्रै बालुवाटारमा यो सर्वदलीय बैठक हामी बस्यौँ र त्यो सर्वदलीय बैठकमा विगतमा भएका सहमतिहरूको पनि स्मरण भयो र सहभागी हुनुहोस् र वार्ताका क्रममा अनि सम्बद्ध पक्षको विश्वास जित्नुहोस्, वार्तामा सहमतिमा पुग्नका लागि योगदान गर्नुहोस् र वार्तामा सहमति कायम होस्, सहमतिका साथ अगाडि बढ्ने एउटा विकल्प हुन सक्छ। होइन, सहमति कायम गर्न सकिएन भने अर्को पनि विकल्प छ। सहमति हुन सकेन, विवादका विषयहरूमा सहमति हुन सकेन भने अर्को पनि विकल्प छ। संविधान स्वयंले भनेको छ यो गतिशील दस्तावेज हो, यो कुनै रिजिड धर्मग्रन्थ जस्तो चिज होइन, यो गतिशील दस्तावेज हो। समयको गतिसँग यो परिवर्तनशील पनि हुन्छ, गतिशील पनि हुन्छ भन्ने कुरा संविधान स्वयंले स्वीकार गरेको छ। अर्को विकल्प के हो भनेदेखि जनताका माझमा आफ्ना माग र मुद्दाहरूलाई लिएर जाने, जनताको विश्वास जित्ने र संविधानले व्यवस्था गरे अनुरूप संविधानको संशोधन गर्ने, आफ्नो जनताको समर्थनमा पार्लियामेन्टमा भोलिका निर्वाचनहरूमा पार्लियामेन्टमा आएर जनताको समर्थनमा संविधान संशोधन गर्ने हैसियतका साथ पार्लियामेन्टमा आएर संविधान संशोधन गर्ने, यी दुईटा। खास गरिकन निर्वाचन क्षेत्र निर्धारणको प्रश्नमा एउटा चाहिँ उहाँहरूले उठाएको, हामीले कति माग हुन् कति माग होइनन् भन्ने कुरो त त्यो डायलगको टेबलमा बस्दा थाहा हुने हो। हामीले बुझेअनुसार निर्वाचन क्षेत्रको निर्धारण एउटा उहाँहरूको माग छ सरकारको बिचमा छ भन्ने हामीले सुनेका छौँ। यस विषयमा हाम्रो भनाइ के हो भनेदेखि दुनियाँमा जनसङ्ख्याको आधारमा मात्रै बहुत स्पष्ट हुनुपर्ने, दुनियाँमा कुनै एउटा यस्तो मुलुक छैन जहाँ जनसङ्ख्याको आधारमा मात्रै निर्वाचन क्षेत्रको निर्धारण गरिएको होस्। त्यसकारण के भनिन्छ भनेदेखि जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्रको निर्धारण गरिन्छ। हामीले पनि भनेको त्यही, जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण गरिन्छ। नेपालमा पनि त्यो चिज गरिन्छ भनेर हामीले भनेका छौँ। हाम्रा दल, विभिन्न प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूले आफ्नो दलीय धारणाहरू निर्वाचन क्षेत्र निर्धारणका आधारका सम्बन्धमा संविधान सभामा प्रश्न राख्नु पनि भएको छ। यसको अर्थ के हो भनेदेखि न्यून जनसङ्ख्या भएका दुर्गम जिल्लाहरू, हिमाली जिल्लाहरू लगायत देशका सबै जिल्लाहरूलाई न्यूनतम एउटा निर्वाचन क्षेत्र तोकेर।